रमेश खरेलले चाहिँ उसलाई मुद्दा हाले कुलमान घिसिङलाई, फेरि कुलमान घिसिङलाई चाहिँ यो युवराज सफलले मुद्दा हालेछन् होइन। हुन त रमेश खरेलले पनि अहिले त भाइरल नै भइरहेको छ, उनले जुन बोलेका जुन वर्डहरू छन् होइन, भ्रष्टाचार मैले गरेको छैन, कमिसन चाहिँ मैले खाएकै हो, श्रीमतीको नाममा खाएँ, छोराको नाममा खाएँ भनेर त्यो चाहिँ आइरहेको छ होइन। अब यहाँनिर चाहिँ तपाईँलाई के लाग्छ, यो के हुँदैछ यहाँनिर? अब को को जाने, को सही को गलत, के लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, यो सत्य तथ्य यथार्थ निष्पक्ष छुटाउने सबै जिम्मा जनतालाई। निष्पक्ष जसले पनि तपाईँको छातीमा हात राखेर गर्वका साथ भन्नु पर्यो। हामी आफू डुब्न लाग्दा पनि हामीलाई ज्ञान हुँदैन भने नेपाली जनता, हामीलाई अब नेपाली जनता बहादुर पनि भन्दैनौँ। मैले कतिपय भने आश बहादुर अब नेता आश गरेर खाने भइसके। र एउटा तपाईँले उठाएको सही प्रश्न चाहिँ के भन्दाखेरि कुलमान घिसिङलाई कसैको आवरणमा, कसैको दबाबमा, कसैको अभिलाषामा, केही कुराको आश्वासनमा अहिले हाम्रो रमेश खरेल पूर्व डिआइजीले कुलमानको विरुद्ध मुद्दा हाल्न नहुने, आवाज उठाउन नहुने, राम्रा राम्रा कुराले बरु सपोर्ट गर्नुपर्ने, यस्ता नचाहिँदा यो गतिहीन खालको कुरा चाहिँ उठाउन नहुने थियो। उहाँले उठाउनु भयो। उहाँले पनि उठाएको कुरा चित्त नबुझेर हाम्रो मुद्दा हाल्न अलिक खप्पिस, अलिकति अन्यायको विरुद्ध लड्न खप्पिस युवराज सफलले उहाँलाई हाल्नुभयो।
युवराज सफलले त म अब के अरे रमेश खरेललाई छोड्दिनँ, म जेल कोचेरै छोड्छु, उनै हो भ्रष्टाचार भनिरहेका छन् नि। साँच्चीकै अब युवराज सफलले जुन पूर्व गृहमन्त्री रवि लामिछानेलाई जसरी गृहमन्त्रीबाट 24 घन्टामै उसले निकालेका थिए, अब साँच्चीकै अब रमेश खरेललाई उनले जेल हाल्न सक्ला नि युवराज सफलले? अब
होइन, अब जेल त हेर्नुहोस्, परम्परा र कानुन, एउटा कानुनी मर्यादाको एउटा उकलन भएन, सही सत्य लागू भयो भने हालिन्छ। उहाँलाई एउटा कुरो किन भने त्यत्र जनताले प्रिय मानेर चितवनबाट दुई दुईचोटि इलेक्सन जिताएर पठाएर अन्याय अत्याचारमा शुद्ध पर्न नदिएको रवि लामिछानेलाई त उहाँले पिछा लागेर छोड्नुभयो होइन।
छोड्नु।
अब हाम्रो पूर्व डिआइजी रमेश खरेलले चाहिँ अहिले राम्रो कदम र राम्रो सोच र राम्रो विचारले चाहिँ कुलमान घिसिङको विरोध गर्न भएन भन्ने मलाई लागेको छ। र उहाँले भन्नुभयो मेरो श्रीमतीको कारणले, घुम्माको कारणले, सुराकीको कारणले यति यति मैले पर्सेन्ट खाएको हुँ उहाँले भन्न थाल्नुभयो। अब
तर उहाँलाई चाहिँ लाज पनि लाग्नु पर्ने, ती अन्य दर्जाहरू उहाँभन्दा तलको मान्छेहरूले, तलको मान्छेको मेहनतले गर्दा उनले चाहिँ पैसा कुम्ल्याए भन्ने कुरो उनले चाहिँ बिर्से होइन।
होइन, उहाँले बिर्सिया होइन। अब तपाईँको हेर्नुहोस्, यहाँ त जो मेहनत गर्छ, जसले परिश्रम गर्छ, जसले सबै कुरो बुझेको हुन्छ, हाम्रो त्यो देशमा सानोको डिमान्ड हुँदैन, त्यो सँगै बसेर खाँदैनन्, त्यसलाई होच्याइन्छ, त्यसलाई नराम्रो ठानिन्छ, त्यसैको प्रभावले माथि आफू माथि पुगेको छ, त्यो अत्तो पत्तो छैन। उहाँहरूकै तपाईँको हेर्नु शोषण गरेर उहाँहरूकै रासन पानीदेखि लिएर सारा कुराका आफ्नो एउटा पाउने हक अधिकार कटौती गरेर न खाने हो नि होइन। अहिले आफ्नै कुरा भनौँ, यत्रो मर्यादित एउटा वरिष्ठ अफिसर होइन भएको व्यक्तिले मैले श्रीमतीको उसबाट चाहिँ कमिसन खाएको हुँ, यहाँ गरे हुँ, उहाँ गरे हुँ, प्रशासनिक हिसाबले मेरो पाला यति भएको हो, भ्रष्टाचार त गरेका छैन भन्दाखेरि अन्य अत्याचार त गरेका देखियो नि त, भ्रष्टाचार त गरिएन। भ्रष्टाचारभन्दा ठुलो हुन्छ अन्य अत्याचार हो नि त,
होइन, अन्य अत्याचार नै भ्रष्टाचार होइन र भने
किन होइन? त्योभन्दा महान भयो झन्, त्योभन्दा ठुलो भयो अन्य अत्याचार भने त शोषण गरेर खाएको भयो नि, भ्रष्टाचार भने त राज्यलाई ठगेर खाएको भयो, यो त तपाईँको शोषण गरेर खाएको हो।
त्यही त नि।
तर यस्ता कुराहरू यो हेर्नुहोस्, विनाशकाले विपरीत बुद्धि, किन यस्तो यो अलिकति मती अब त्यत्रो राजनीतिकमा पनि अग्रसर भएर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि तपाईँको बाह्रमा गएर चुनाव लडेर पटक पटक फेरि पार्टी पनि खोल्ने आह्वान गरेको व्यक्तिले अब यस्तो कार्यले मलाई घाटा लाग्छ, नराम्रो हुन्छ भनेर अर्काको अभिलाषा, अर्काको उत्साहटमा लागेर यसो गर्नु न हामी यसो गरिदिन्छौँ भनेर यत्रो अभिसर काँधाभरि फुलिहाले मान्छेले त्यस्तो लैलैमा लाग्नुहुन्छ। अहिले आफ्नै नराम्रो भएन अब
होइन, रमेश खरेललाई त अहिले केपी ओलीबाट परिचालित हुन् कि भन्न थालिसके जनताहरूले होइन। रमेश खरेलले भन्छन् कुलमान जस्तो भ्रष्टाचार यो दुनियाँमै छैन भनेर ठोकुवा नै दिइरहेका छन्।
होइन। उहाँको ठोक्वाले उहाँले प्रुफ गर्न सक्नु पर्यो, नेपाली जनता र यत्र शासकहरूले मान्नु पर्यो, न्यायालयदेखि लिएर साराले पनि स्वीकार गर्नुपर्छ। मैले र तपाईँले मात्र कराएर कसैलाई रिस उठ्यो भनेर जे पनि हुँदैन। कुनै पनि रिस उठिया मान्छेले फलानु मरोस् भन्ने बित्तिकै मर्दैनन् हेर्नुहोस्। तर एउटा कुरा उहाँलाई चाहिँ के भने फलानु व्यक्ति धिस्को व्यक्ति भन्दा नि यत्रो जोसुकै व्यक्ति, यत्रो संसार नेपाल चलाउने यो दलदलमा फसाउने सबै दलकै सक्रियता भए पनि हुने र राम्रो र नराम्रो, मैले तपाईँलाई भर्खरै भनिनँ, म राजनीति गर्ने पञ्चायतको पालादेखि लिएर सबै दलका मान्छेले मलाई चिनेका छन्। मैले किनभने मेरो पक्षमा र हाम्रो नीति अनुसार हुँदैन है भनेपछि म अहिले अगाडि बढिनँ भनिनँ। उहाँलाई यत्रो काँधाभरि फुलिहाले अफिसरले के त्यति बुझ्नु पर्दैन? किनभनेदेखि यस्तो उज्यालो घाम दिने सूर्य सरको तेज भएको व्यक्तिलाई मैले बोल्नु हुँदैन है, मलाई नेपाली जनताले पनि सुहाउँदैनन्, मलाई मान मान्यता हुँदैन। भोलि हिजो हेर्नुहोस्, अब उहाँलाई त उहाँकै फोर्सबाट पनि उहाँलाई राम्रो सन्देश आउँदैन। अब कतिपय हिजो तपाईँले राम्रो काम गर्नुभयो,
होइन, उहाँ परिचालित पो हो कि भन्ने आशंका छ क्या अहिले।
परिचालित त तपाईँ हो भन्ने आशंका होइन, तपाईँ सेल्फ कन्सेप्टमा गइगयो नि। मैले तपाईँलाई अघि नै नरम तरिकाले भनिसकेँ नि बाबा, कसैको अभिलाषाले, कसैको आश्वासनले, कसैले उचाल्या भरले, कसैले बोकेको भरले, कसैले बोकेका कुकुरले मृग मार्ने तालले गरेर यस्तो गर्न नहुने। यसले गर्दाखेरि उहाँको एउटा मर्यादा, आजको काम कर्तव्य, अब राजनीतिक छवि सुद्धा नि उहाँको झन् धमिलेर चाहिँ अलिकति नराम्रो उहाँलाई असर पर्यो। यो त उक्साहटमा त कसैले बोकेका डोली त चढेकै हो नि।
तर कुलमान नडराउ, जनता तिम्रो साथमा छ।
कुलमान डढाउनु त चान्सै छैन भने यत्रो जनताले यत्रो अन्धकारलाई उज्यालो बनाउने एउटा तपाईँ दिउँसै रात पर्छ र यहाँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ? जाना जाने अहिले कोही पनि मूर्ख हुन्छ र हिजो त तपाईँको राजनीतिक कुरा गर्नुहुन्छ भने 5 रुपियाँको 3 रुपियाँको युनिटमा यहाँको बत्ती बेचेर 10 रुपियाँबाट ल्याएर इन्डियाबाट किनेर ल्याएर बेचेर पर्सेन्ट खाएको देश हो यो कुरो बुझ्नुभयो।
हो,
खर्बौँ खर्बौँ ल्याएर अहिले तपाईँको आर्थिक उन्नतिमा लगिदिएको प्राधिकरणलाई होइन, कतिपय हामीले देखेका छन् नि आफ्ना मान्छे ल्याउने हाल्ने दोस्रो पटक फेरि डिजी भएको होइन भने कुलमान होइन, यो आम जनताको कारणले भएको होइन, हो किन?
जनताकै माग हो।
र अलिकति उचित केही कुरा राम्रो कुराको एउटा विचार राखिदिने राजनीतिक पनि शक्ति र राजनीतिक शक्तिलाई पनि जनता नभए राजनीतिक शक्ति हुँदैन। त्यसै भएको हुनाले जनताको कारणले भएको हो। हेर्नुहोस्, कसैको कुराले व्यक्तिगत फलानाले बोक्यो ढिस्काले बोक्यो भन्नै पर्दैन। उहाँ भुइँमा टेकेर हिँड्नु भएकै छैन, उहाँले आफ्नो मर्यादा गुमाउनु भयो। उहाँले हिजो पूर्व डिआइजी साहब हो होइन, गुन्डादेखि लिएर सारा तल आउनु भएको भनेको अब तपाईँ मैले अस्ति सुनेको थिएँ। अब हाम्रो दीपक मनाङ्गे, राजीव गुरुङ, उहाँले शुद्ध नि प्रतिक्रिया जनाउनु भएको सुनेको थिएँ मैले होइन, किनभने गुन्डालाई ल्याएर अन्याय गरेर कुट्दै मात्र ठुलो हुने हो र भने जस्तो। अब हेर्नु न, भए जति हिजोसम्म अहिले गुपचुपमा रहेको कुरा पनि अब आफैले बयान दिनु पर्यो। अख्तियारमा लागेपछि अख्तियारमा नजाउन्जेल सजिलो छ, गइसकेपछि अख्तियारले पनि आफ्नो अख्तियार प्रयोग गर्छ, त्यो अनुसार सबै डिटेल बताउँदाखेरि उहाँको भए चाहिँ अब उहाँको सम्पत्ति छानबिन हुनेदेखि लिएर सारा कुरा पर्छ। उहाँले चलाउनै नहुने कुरा चलाउनाले, बोल्नै नहुने कुरो बोल्नाले कसैले बोक्दिया भरले यत्रो अफिसर भनौँ न केटकेटी त होइन नि, होइन, रिटायर्ड डिआइजी भने त सानो होइन त। भनेदेखि यत्रो उ गरेका मान्छेहरूले हाम्रो यहाँ फेरि यस्तो पनि छ, तपाईँको यहाँ अलिकति फोर्सहरूमा प्रहरीहरूमा कहिलेकाहीँ यो आइजिबीहरूलाई पनि यसो अब कसैको उसको आहट लाग्ने, कसैले के भनेको लाग्ने पटक पटक हामीले देखेका छौँ कि। तर यस्तो चाहिँ आफ्नो बुद्धिजीवी यत्रो परिश्रम गरेर यत्रो अफिसर भएको व्यक्तिहरूलाई यस्तो घाटा लाग्ने काम, नराम्रो हुने काम, बदनामी हुने काम, बेइज्जती हुने काम चाहिँ नगर्दा राम्रो हो। तर कुलमानलाई सितिमिति नेपाली जनताले सितिमितिको आँखा लाग्न, कमजोरी हुन कसैले हस्तक्षेप हुनु नेपाली जनताले दिँदैन।
दिँदैन। अब जस्तै नेपालमा अब राम्रो काम गर्नेको त अब देखि नै सहँदैनन् होइन, तर राम्रो गरिरहेछ है भन्नेलाई पनि यहाँ देखि नसक्ने भए। जस्तै अहिले प्रसङ्ग भने पोखरा एउटा नगरको कर्मचारीले एउटा बालेनको गीत निकाल्दा उहाँलाई सरुवा नै गरियो। ल मेरो हाइहाई किन गरेनस्, काठमाडौँको बालेन शाहको हाइहाई किन गरिस् भनेर ल त सुन्नु भएको थियो नि यो घटना।
होइन, मैले त्यो सुनेको छु।
यो घटनालाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, योभन्दा तपाईँको घिनलाग्दो परम्परा केही पनि होइन। कसैले कसैलाई राम्रोलाई राम्रो भन्न नपाउनु भने योभन्दा अन्धा कानुन केही हुन्छ, योभन्दा अन्धकार केही हुन्छ, योभन्दा अघोर कुनीति केही हुन्छ? यो त राजनीतिक होइन। राजनीतिक भने त राज्यसँग राज्यलाई हराभरा बनाउने राजनीतिक हो नि। एउटा व्यक्तिको नाम लिएर एउटा व्यक्तिको लक्षित गरेर गाइएको गीतको कलाकारको सर्व गर्नु, त्यो ठाउँमा बस्न नदिनु, त्यसको गीत किन गाइनस्, मेरो गीत आफूले गाउने, आफ्नो गुणगान गाउने गरी कर्म गर्नु नि। पहिला छातीमा हात राखेर हेर्नु नि, म को हुँ, मैले के गर्दैछु। तपाईँको यही परम्परा भयो भने यही त हो नि अन्धा कानुन भनेको। तपाईँको राम्रो गर्नेलाई अहिले तपाईँको प्रशंसा गर्ने, पुरस्कृत गर्ने, साराले हाई हाई गर्ने र नराम्रोलाई दण्ड गर्ने, उस्तै परे फाँसी लगाउने, झुन्ड्याउने, सारा जनताले कालो मोसो डलेर टुँडी खेला राख्ने परम्परा भएको भए त नराम्रो पनि गर्ने थिएन, राम्रोमा अगाडि बढ्थ्यो नि। अब हाम्रो त राम्रो गर्नेलाई त हुँदै नहुने, राम्रो देख्नै नहुने भयो, हाम्रो मात्रै चाहियो, व्यक्तिगत मात्रै, फेरि हाम्रो समाज पनि चाहियो होइन, आफू खुसी मात्रै चाहियो। त्यसो भएको हुनाले पद र पावरमा बस्ने मान्छेले फलानालाई राम्रो मात्रै भनिदियो भनेदेखि त्योभन्दा कलह केही पनि नहुने भयो।
फेरि तपाईँको सरुवा मात्र होइन, त्यो गीत नै डिलिट गर भनेर दबाब पनि दिएको रहेछ, धम्की पनि दिएको रहेछ उहाँलाई चाहिँ। तर उहाँले चाहिँ भन्नुभयो म गीत डिलिट गर्दिनँ, बरु मैले राजीनामा दिन तयार छु भनेर भन्दै हुनुहुन्छ।
उहाँ साहसी व्यक्ति हो, उहाँ एउटा राष्ट्रको चेली हो, एउटा राष्ट्रको उहाँलाई एउटा सम्मानै गरिन्छ। हेर्नुहोस्, जो मान्छेले नीति लिन्छ आधा बाटो गएर फर्किन्छ भने त्यो नीतिहीन व्यक्ति हो। तपाईँको एउटा नेपाली कला र कलाको सम्मान पनि गर्नुपर्छ नि त। एउटा गाएको गीत उहाँलाई कसैलाई लक्षित गरेर, त्यही भएर त पशुपति शर्माले गाए लुट्न सके लुट साथी नेपालमै छ छुट भन्ने बित्तिकै त्यो गीत पनि त ब्यान्ड गर्न खोजिएको थियो नि त, गरियो नि त होइन।
गर्यो।
अब अहिले कसैले राम्रो मनपर्ने सारा चेली बेटी दाजुभाइ दिदीबहिनी राष्ट्रमा परेको समस्याको शुद्ध लक्षित गरेर र कोही व्यक्ति राम्रो काम गर्ने व्यक्तिलाई पनि राम्रोको एउटा सन्देश हो नि त त्यो। गीतमा पनि अलिकति लवाजमा एउटा सङ्गीतमा पनि राखिदिएपछि ऊ अलिकति हौसियोस्, अलि राम्रो गरोस् भनेर पनि गरिन्छ नि। तर अब राम्रोलाई प्रशंसा गर्नु भनेको नहुने, उहाँले ठिक गर्नुभयो, उहाँ महान मान्छे हुनुहुन्छ, सर्व मात्रै किन गर्छस्, बरु जागिरै खान्न तै खा, मेरो जागिरै तै खा, म जागिर छोड्न तयार छु, तर मेरो गीत रेकर्ड म त्यो डिलिट गर्न पनि चाहन्न, यसलाई म क्यान्सल गर्न पनि चाहन्न, म भन्नेको उहाँको सन्देश राम्रो हो।
होइन, यो तलैबाट दबाब हो कि यो माथिबाट यसरी पेल्दै पेल्दै गइएको हो? यो देशमा हुँदैछ के?
यो यसो भएको भने तलको मात्रै भएको भए माथिकाले मिलाउँदा भन्दा हुन्थ्यो क्या। माथि नै तपाईँको हेर्नुहोस्, यो धामी झाँक्री आफै बौसी आफै झाँक्री भइसकेपछि कसैको केही लाग्दैन, कसैको राम्रो देख्नै नहुने, कसैलाई राम्रो भन्नै नहुने होइन।
भन्दैन
अब आफू राम्रो गर्नै नहुने, राम्रो गर्दै नगर्ने भएपछि अनि कहिले उन्नतिमा लाग्छ त? हेर्नुहोस्, यत्र विदेश गएर तपाईँको कोट दौरा सुरुवाल कोट लाएर आएर 10 करोड 15 करोड बजेट खर्च गरेर आउनुहुन्छ। त्यस्तो विदेशमा गएको सिको एक अंश मात्रै नेपालमा लागू गरे पनि त ज्ञान बुद्धि आउँथ्यो नि होइन, त्यो पनि छैन।
छैन।
उहाँ फर्केर आयो, यहाँ पदमा बस्दिने, मजासँग खाने। तपाईँ हाम्रो त हेर्नुहोस्, राजनीतिक भनेको कुरा र व्यवहार आचरण भनेको कुरा त तपाईँको अर्का घरको पनि सिक्ने हो। म
राजनीतिक भने त समाजसेवा हो, सामाजिक कार्य हो भनेर भन्थे, तर नेपालमा चाहिँ सबैभन्दा ठुलो खेल, ठुलो बिजनेस भनेर राजनीतिक नै बनाउन थाले नि।
होइन, राजनीतिक नै भयो, यो राजनीतिक होइन, तपाईँको यो धिक्कार हो। हेर्नुहोस्, यो राजनीतिको आफ्नो आफ्नो राग देखाउने, आफ्नो आफ्नो गुणगान गाउने, म यस्तो र उस्तो भन्ने हुने, 5 चोटि 6 चोटि प्रधानमन्त्री भएको फोटो झुन्ने हुने, 5-6 मिनट सम्झिन लायक काम नगर्ने। अब हेर्नुहोस्, अब भए जति राष्ट्र तपाईँको अस्ति मात्रै सुनेको थिएँ, सगरमाथामा चाइनिजको च्याम देखाउँछ, चाइनिज च्यानलहरू टिप्छ, सारा गर्छ भनेपछि हाम्रो विश्वको शिखर सगरमाथा भने अर्थ के भयो?
चाहिने टाइम देखाउँछ।
अब उहाँ शुद्ध बेचेर खाने, नेपालले उहाँहरूलाई बुझिसक्नुभयो, राजनीति गर्ने बुझाउनु भयो, उहाँहरूले एक आवाज बोल्न सक्नुहुन्न।
के भयो?
हामी के छ र एउटा सियो शुद्ध यहाँ नबसे नबनाएको मान्छे, हामी त धितो राख्दै खाँदै एउटा सत्ता टिकाएको होइन। चाइनासँग नेपालको केही लाग्छ, इन्डियासँग चाइना नेपालको केही लाग्छ? हामीले त्यो एउटा के भने द्वैत सम्बन्ध भने त समझदार भएर गर्नुपर्ने थियो। तपाईँ यस्तो हेर्नुहोस्, सत्ता खानको लागि पदमा लागि टेन्डर हालेर खाएको हुनाले अब सगरमाथा पनि चाइनाले लिन्छ, तराई भेग भोलि इन्डियाको हुने भयो, पहाडी र हिमालय भाग जति चाइना हुने ढाँचा आयो हामी त। हेर्नुहोस्, उहाँहरूले त्यसरी भाग लाउनुहुन्छ
होइन, तपाईँले भन्नुभयो चाइना र इन्डियाको लागि हाम्रो केही लाग्छ र भनेर भन्दै गर्दा जुन चाइना र अमेरिकाको एउटा बिचमा सानो देश छ उत्तर कोरिया, किमजुङको देश छ, तर बिचरा त्यो एउटा सानो देश छ, किमजुङले दुइटै देशलाई थर्कमान बनाएर राखिरहेका छन्। हाम्रो देशले अझै पनि चाइना र इन्डियाको बिचमा हाम्रो केही लाग्छ र भनेर बस्नु मिल्ला र मिल्छ अझै?
होइन। त्यो तपाईँले जायज कुरा उठाउनु भयो बाबा। हाम्रो आफ्नो शक्ति भक्ति पहिचान, आफ्नो राष्ट्रियता, आफ्नो सबै एउटा मेजोरिटीता, आफ्नो एउटा देशको पोलिसी, एउटा आफ्नो हुन्छ नि पोलिसी पनि, आफ्नो राष्ट्रको पोलिसी, आफ्नो घरको कुरो गाउँलेलाई नभन्ने जस्तै एउटा राष्ट्रको पोलिसी पनि अर्कालाई थाहा हुनु हुँदैन नि। अब तपाईँको सत्ता र पद खाना लागि गएर धोती लगाएर मोलेर धोती धोएर आएको परम्परा छ, उहाँको बलियो र होइन। तपाईँ बलभन्दा ठुलो ज्ञान र बुद्धि हो कुरा होइन, तर बुद्धि नै हाम्रो निच बनाएको छ। हाम्रो यहाँ शक्ति बहादुर कलिएका मान्छेलाई आसबहादुर बनाइएको छ, विश्वसँग लड्ने मान्छेलाई तपाईँ विश्वसँग डढाइने बनाएको छ। त्यस कारणले पो मैले भनेको त, परि आयो भने नेपाली बहादुर त साहसीका साथ तपाईँ पनि जानुहुन्छ, म पनि लड्छु नि, तर यस्तो गरौँ है अन्यायको विरुद्धमा भन्नु सट्टा पनि पद र सत्ता खाना लागि गएर भित्री भित्री एग्रिमेन्ट गर्ने, देश दिने, नदी नाला दिने, संसार कारखाना खाए। हेर्नुहोस्, तपाईँको अहिले राम्रो छ, तपाईँलाई अहिले कुरा म भन्छु, हिजो जनैपूर्णिमा रक्षाबन्धन होइन, तपाईँको क्वाटी खाने रक्षाबन्धन जनै पूर्णिमा कि होइन, ऋषि तर्पणी पनि भन्छन्। अब हामी बुटोलमा थियो धागो कारखाना, त्यो कारखाना खाइसकेपछि चाइनामा धागो भन्दा नि इन्डियाबाट ल्याउनुपर्छ। एउटा भएको कारखाना सुद्धा जाबो एउटा काँचो धागो कपास फ्याक्ट्रीदेखि लिएर सारा नेपालगञ्जतिर अलपत्रमा बसेर खाएको छ भन्दा अनि यस्तो अवस्थामा बनाएको हुनाले पो मैले त्यो भनेको त। तपाईँ त हेर्नुहोस्, नत्र भने अप्ठ्यारो पऱ्यो भने त हामी नेपाली बहादुर हो, पुर्खाका इतिहास पनि लिएर हामी लम्किन्छौँ। तर उहाँहरूले हामीलाई कानुन मर्यादा एग्रिमेन्टदेखि लिएर सारामा आफू मात्रै कमजोरी होइन कि राज्य नै कमजोरी बनाएर अगाडि बढेको हुनाले मैले चाहिँ यो भनेको हुँ। जस्तो एउटा राम्रो कुरा गर्दाखेरि अहिले हिजो दुर्गा प्रसाईले भने तपाईँको त्यो के अरे आइफोन होइन त नेपालीले बनाएको, नेपालीलाई रहेर विदेशीले उसको एउटा क्षमता चिनेको छ र उहाँ दियो। अब यहाँ भए त ब्यान्ड गराएर राख्छन्।
होइन, हाम्रो कुनै पनि राम्रो कामको र राम्रो विचार, राम्रो नीतिको, राम्रो व्यक्तिको कदर नभएको हुनाले नराम्रैकै मात्रै फुलमाला लाएर पहिराएर लिएर हिँड्ने भएको हुनाले तपाईँलाई राम्रोलाई पुरस्कृत, इज्जत, मान सम्मान गर्ने र तपाईँलाई नराम्रोलाई तिरस्कृत र दण्ड सजाय गर्ने भएको भए राम्रैकै अगाडि बढेर जान्थ्यो। हाम्रो संस्कार त्यस्तो भएको हो।
यो हो तहल्का टिभी, जनताको प्रश्न,